आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण मित्रहरूलाई अभिवादन, जय मसीह, नमस्कार। आज म जुम्लाको पातारासी गाउँपालिकाको छुमचौर गाउँमा म तपाईलाई वास्तविक रूपमा जुम्लाको एकदमै पुरानो घर म देखाउन चाहन्छु र त्यो घरमा हुने ढोकाहरू कति अग्ला थिए, हाम्रा पिता पुर्खाहरू त्यो घरमा जीवन। आउनुहोस्, म यो घर पुरै देखाउँदै जान्छु तपाईँलाई र एउटा ढोकामा म पसेर पनि तपाईँलाई देखाउँछु। यहाँ यो घरको परिवार हुनुहुन्न, तर हेर्नुहोस् म यति अग्लो छु, यो घरको ढोका हेर्नुहोस् है। पहिला हाम्रा पुर्खाहरू यसरी सानो ढोकामा बस्ने गर्थे। अब म अर्को घरको पनि ढोका देखाउँछु। यहाँ हेर्नुहोस्, मान्छे मलाई हेर्नुहोस् र यो घरको ढोका हेर्नुहोस् है, यहाँको पुरानो संस्कार अनि काठहरू कस्तो प्रयोग गरिएको छ। यो घरको पनि ढोका हेर्नुहोस् कति अग्लो छ, सानो पनि छ। सायद हाम्रो बजारतिर यो ढोकालाई कसैले केही मतलब दिँदैन, तर चाहिँ यसको ठुलो महत्त्व छ। अब म तपाईँलाई यो घरको ढोका देखाउँछु। यो पुरानो, एकदमै पुरानो घरहरू हो, हाम्रा पिता पुर्खाहरू बसेका हुर्केको घरहरू हामी देख्न सक्छौँ। भित्र एकचोटि हामी हेर्न सक्छौँ यो घरको है, हाम्रो घर कस्तो छ। यो घरको भान्सा पनि हामी हेरौँ एकछिन आएर हेर्नुहोस् है। ल, जुम्लामा यस्तो चुलो हुन्छ अनि यस्तो भाँडा राख्ने, खाना पकाउने ठाउँ चाहिँ यस्तो हुन्छ है। यसलाई भट्टी चुलो भनिन्छ र जाडो हुने भएको कारणले यो ठाउँमा बसेर यहीँ पकाउने, यहीँ खाने, पानी तताउने काम यस्तो ठाउँमा गरिन्छ। म फेरि अर्को घर जुन ढोकामा बसेर देखाउँछु तपाईँलाई। यहाँ पनि हेर्नुहोस्, यो घर पनि यति सानो ढोका छ। अझै यो के को ढोका बनाउनु भएको?
त्यो झ्याल।
यस्तै हुन्। अच्छा, झ्याल हो यो है घरको।
पुरानाका झ्याल।
हाम्रो पुर्खाहरू बस्ने घरहरू हेर्नुहोस्, यसको डिजाइन माथि हेर्नुहोस्, पुरै काठै काठले, सबै हातले बनाएको, काठ र डेलो प्रयोग गरेको।
अझ डिजाइनहरू माटोले जो टोपी
यसमा पनि म छिर्नु पर्यो भने यसरी झुक्नुपर्छ है।
आऊ।
अब यहाँ पनि हेरौँ, यो घरको भित्र एकपटक यो भिडियो हेरौँ, यहाँ पनि चुलोलाई हेरौँ। ल, यहाँ अब भात पकाउने ठाउँ मात्रै छैन है, यहाँ आगो ताप्ने चुलो र साथै यतापट्टि फेरि सुत्ने बेड पनि छ। ल हेर्नुहोस्, जुम्लामा यसरी मानिसहरूले आफ्नो जीवन चलाउँछन्, यसरी बसोबास गर्ने गर्छन्। त्यसकारण सबैलाई यो म मेरो फेसबुकबाट यो भिडियोबाट तपाईँले जुम्लाको केही झलक भए पनि म देखाउन चाहेको तपाईँहरूलाई। यो भिडियोलाई हेरिदिनु भएको लागि यतापट्टि हेर्नु सबै कति राम्रो सुन्दर ठाउँ छ र यहाँका बासिन्दाहरू वास्तवमा भन्यो भने साह्रै असल ठाउँमा बस्नुहुन्छ, एकदमै स्वास्थ्य जीवन बिताउन सक्ने ठाउँमा बसोबास गर्नुभएको छ। एउटै कुरा समस्या छ, शिक्षा र औषधि उपचारको लागि साह्रै दुःख छ। कोही बिरामी भयो भने कहाँ जाने, कसरी जाने भन्ने कुरा यहाँ चाहिँ कसैको बुद्धि लाग्दैन। त्यति मात्रै हो। अरू कुरा हो भने बजारको मानिसहरूभन्दा यहाँका मानिसहरू धेरै स्वस्थ हुन्छन्। यहाँका मानिसहरूको खाना राम्रो छ, यहाँका मानिसहरूको बस्ने सबै कुरा ठिक छन्, पानी राम्रो छ, तर केवल शिक्षा र स्वास्थ्यको लागि धेरै अप्ठ्यारो छ। धन्यवाद यो भिडियो हेरिदिनु भएको लागि। परमेश्वरले सबैलाई आशीर्वाद दिउन्।